पछिल्लो समयमा शेयर बजारलाई हेर्ने हो भने एउटा रेन्ज क्रिएट गरिरहेको छ र बजार साइडवेज रहेको छ। यो तल्लो 2600 को एरियाबाट केही बजारमा वृद्धि भयो, त्यसपछि माथिल्लो एरिया जुन यो एरिया थियो त्यसमा रेसिस्टेन्स लिएर बजार यो एरियामा अहिले साइडवेज बसेको देख्न सकिन्छ। र अस्ति दुई दिन केही वृद्धि देखिएको थियो भने आज अप्पर रिजेक्सन सहितको बेरिस क्यान्डल बनेको छ र भोल्युमलाई हेर्ने हो भने भोल्युम पनि केही एभरेज भोल्युम भन्दा बढी नै भोल्युम आएको देख्न सकिन्छ। यहाँ हेर्ने हो भने एभरेज भोल्युमको आसपास भोल्युम आएको देख्न सकिन्छ। र बजारले पछिल्लो समयमा है यो जुन एउटा फेयर भ्यालु ग्याप थियो त्यो फेयर भ्यालु ग्यापलाई फिल गरेर केही बढ्न खोजेको जस्तो देखिएको थियो भने आज 2700 को 30 को एरियालाई रिजेक्सन गरेर केही तल आएको देख्न सकिन्छ। समग्रमा मार्केट पोजिटिभ छ, तर अप्पर रिजेक्सन हुँदा भोल्युम पनि बढिरहँदा अब हामीले कस्तो रणनीति बनाउने भनेर डिटेलमा भन्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ नेप्सेको सामान्य जानकारी गराउनेछु है। आज मार्केट 1.60 अङ्कले बढ्न गई 2694.66 अङ्कमा बन्द भएको छ र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने ग्याप अप ओपन भयो, त्यसपछि एग्रेसिभ वृद्धि देखियो र त्यो वृद्धि खासै टिकाउ हुन सकेन र पछि बजार लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ भने अन्तिममा केही रिकभरी भएर एक अङ्कले वृद्धि भएको छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज ब्याङ्किङ नेगेटिभ रहेको देख्न सकिन्छ, डेभलपमेन्ट ब्याङ्क पोजिटिभ छ, फाइनेन्स पोजिटिभ रहेको छ भने होटल पनि पोजिटिभ छ, हाइड्रो पावर नेगेटिभ रहेको छ, इन्भेस्टमेन्ट केही पोजिटिभ हुन खोजेको छ, लाइफ इन्सुरेन्स पोजिटिभ रहेको छ भने यसरी म्यानुफ्याक्चर नेगेटिभ छ, माइक्रो इन्डेक्स नेगेटिभ रहेको छ, म्युचुअल फन्ड पोजिटिभ छ र नन लाइफ नेगेटिभ छ भने अदर इन्डेक्स पोजिटिभ छ। र हेर्ने हो भने समग्रमा कुनै इन्डेक्सहरू पोजिटिभ र कुनै नेगेटिभ छन्, साइडवेज बजार रहेको छ, त्यस्तो भोलाटाइल देखिएन भनेर सब इन्डेक्सहरूको अवस्थालाई हेरेर पनि भन्न सकिन्छ। र आजको मार्केटमा 115वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 133वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। र आज सबैभन्दा बढी कमाउनेमा OMPL, PURE, SAPDBL, न्यादी, CRBL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा BEDC, BNL, WNLB, UHEWA, RMF2 लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आज टप टर्नओभर NGPL, Radhi, UPCL, HIDCL, BPCL लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन NGPL, Christ, HIDCL, UPCL, NMIC लगायतका कम्पनीको भएको छ भने टप भोल्युममा NGPL, HIDCL, HIDCLP, UPCL, AKPL लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 9 अर्बभन्दा बढीको टर्नओभर आएको छ, जसमा 2,20,31,861 किता सेयरको कारोबार भएको छ भने 83,016वटा ट्रान्जेक्सन भएका छन् र 314वटा स्क्रिपको कारोबार भएको छ। र आजको मार्केट बन्द हुन्जेलसम्म 44 खर्ब 87 अर्बभन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली बजार के कस्तो रहेको छ र हाम्रो रणनीति अब कस्तो हुने भनेर डिटेलमा चर्चा गर्नेछौँ। र आजको मार्केटलाई हेर्ने हो भने आज हामीले भनिसक्यौँ अप्पर रिजेक्सन सहितको ब्यारिस क्यान्डल बनेको छ, ग्याप अप ओपन भएको थियो भने त्यो ग्यापलाई फिल गरेको छ भने अब भोलि है हामीले अब के रणनीति बनाउने भने भोलि पढेर यो 2730 भन्दा माथि भोलि पर्सि जान्छ भने अझै हामी बाईका लागि हेर्छौँ भने अहिले यो रेन्जभित्र बसिरहँदा वेट एन्ड सी नै भने त्यस्तो एग्रेसिभ हुनु पर्दैन एउटा ट्रेडरले भने समग्रमा बजार पोजिटिभ छ। पोजिटिभभित्र के गरिरहेछ त शक्ति सञ्चय गरिरहेछ भने त्यसलाई तपाईँले आफ्नो ट्रेडिङ स्ट्राटेजीमा राखेर चाहिँ आफ्नो रणनीति बनाउनु होला। र यो एरियामा रेन्जिङमा छ अथवा साइडवेज बसिरहेको छ भने तपाईँले यसको ब्रेकआउटमा है यो एरियाबाट बढ्यो, माथिल्लो एरियामा गयो, त्यसपछि अहिले यो एरियामा छ भने अब यो एरियाबाट है यसरी यसको ब्रेकआउट गरेर माथि जान्छ भनेपछि हामीले के गर्न सक्छौँ त बाईका लागि हेर्न सक्छौँ। तर हामीले यो कुरा पनि बिर्सनु हुँदैन, यहाँनिर एउटा स्ट्रङ बिपिआर रहेको छ जसलाई हामी रेसिस्टेन्टको हिसाबले लिन सक्छौँ र अर्को बिपिआर यो एरियामा रहेको छ भने यी एरियाहरूलाई हामीले विशेष हेर्नुपर्ने हुन्छ। र अब हाम्रो हाई एरिया यो एरियालाई हेर्ने हो भने त यो के महत्त्वपूर्ण रेसिस्टेन्टको एरिया हो र हामीले यी एरियाहरू पनि बिर्सनु हुँदैन। तर मार्केटको समग्र सेन्टिमेन्ट पोजिटिभ छ र मार्केटले एउटा जुन ग्याप अप ओपन भयो त्यसलाई फिल गरेर जान खोजेको जस्तो देखिएको छ भनेर हामीले बुझ्न सक्छौँ। र यसको ब्रेकआउट 30को ब्रेकआउट पछि अझ स्ट्रङली बजार अगाडि बढ्ने देखिन्छ। समग्रमा बजार के छ त पोजिटिभ छ, त्यस्तो डराइहाल्नु पर्दैन। र बजारलाई विभिन्न इन्डिकेटरहरूबाट पनि हेर्ने हो भने एडीबाट हेर्ने हो भने एडीमा साइडवेज नै देखिन्छ, आज अलिकति डिस्ट्रिब्युट देखिन्छ। र बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको थियो भने क्लोजिङ बेसिसमा हेर्ने हो भने केही तल नै रहेको छ, वेट एन्ड सी नै देखिन्छ। र भोलि अब यही क्यान्डलको आजको क्यान्डलको लोलाई ब्रेकडाउन गरेर तल आयो भने प्राइस एक्सनमा पनि केही कमजोर देखिने र अनि बुलिन्जर ब्यान्डबाट नि कमजोर हुने देखिन्छ भने आजको क्यान्डलको हाई ब्रेकआउट गर्दै अप्पर ब्यान्डसँगै क्यान्डल बन्दै गयो भने बजार एकदमै पोजिटिभ हुने देखिन्छ। र हामीले एमएसिडीबाट बजारलाई हेर्ने हो भने एमएसिडीमा के देखिन्छ त, आज पनि पोजिटिभ नै देखिएको छ, त्यस्तो नेगेटिभ देखिँदैन। तर स्ट्रेन चाहिँ अलिकति बढाएको, स्ट्रेन अलिकति लुज देखिएको, स्थिर देखिएको छ, तर पनि के छ त बाई सिग्नल भ्यालिड नै रहेको छ, पोजिटिभ नै देखिएको छ। एमएसिडीबाट हामी पोजिटिभ हुन सक्छौँ। र त्यसपछि हामी आरएसआईबाट हेरौँ। आरएसआईबाट बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त, आज स्थिर देखिन्छ, समग्रमा पोजिटिभ छ र 60 भन्दा माथि जान्छ, भोल्युम पनि बढ्दै जान्छ भनेपछि अझै हामी बाइका लागि हेर्न सक्छौँ। समग्रमा पोजिटिभ हुने सङ्केत चाहिँ देखाइरहेको छ है, बजारले चाहिँ नेगेटिभ भन्दा पनि पोजिटिभ सङ्केत देखाइरहेको छ र आरएसआईमा 60लाई क्रस गरेर 60 भन्दा माथि सस्टेन भयो भोलिको दिनमा भने त्यसपछि हामी एग्रेसिभली बाइका लागि हेर्न सक्छौँ आरएसआई अनुसार पनि। र यसरी समग्र इन्डिकेटरहरूबाट पनि बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त, पोजिटिभ नै देखिन्छ। र अब बजार ब्रोकरको फ्लोर सिटबाट के कस्तो छ त्यो हेरौँ। र 10 टप ब्रोकरको फ्लोर सिटबाट बजारलाई हेर्ने हो भने बजारमा 58को बाइङ छ, 34को बाइङ रहेको देख्न सकिन्छ, 45को सेलिङ छ भने यसै गरी 48को बाइङ रहेको छ। र यसरी हेर्ने हो भने 4वटा ब्रोकरको बाइङ छ, 6वटाको सेलिङ छ। र समग्र ब्रोकरको फ्लोर सिटबाट हेर्ने हो भने के छ त, बजार साइडवेज नै छ भन्ने देखाउँछ, अलिकति सेलिङ प्रेसर नै छ कि भन्ने देखाइरहेछ। तर टप ब्रोकरहरूमा दुईटा ब्रोकरको नै बाइङ भएकोले हामीले यसमा चाहिँ एकुमुलेट हुँदैछ भनेर बुझ्न सक्छौँ है। समग्रमा नेगेटिभ भन्दा पनि पोजिटिभ हुनु नै राम्रो हुने देखिन्छ। र अब बजारमा विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो पनि हेरौँ है। सबैभन्दा पहिला त ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङ पछिल्लो समय एकदमै राम्रो रहेको छ। ब्याङ्किङलाई हेर्ने हो भने आज अप्पर रिजेक्सन भएको देख्न सकिन्छ भने केही भोल्युम पनि आएको छ, केही अब हुन्छ नि तल्लो एरियातिर किनेकाहरूले केही प्रफिट बुक गरेको हो कि भन्ने देखिन्छ। तर समग्रमा ब्याङ्किङ सेक्टर पोजिटिभ छ, मार्केट स्ट्रक्चर सिफ्ट दिएर बढिरहेको छ र पहिलो टार्गेट नै मिट भइसकेको छैन भने अझै पनि ब्याङ्किङ सेक्टर बढ्न बाँकी छ भन्ने हामीले बुझौँ। र हाम्रो पहिलो टार्गेट भनेको 1480 को हुने देखिन्छ र यसलाई ब्रेकआउट गर्यो भने त्यसपछि हामी अर्को टार्गेट हेरौँ न। समग्रमा ब्याङ्किङ पोजिटिभ छ, अझै पनि स्टक हेरेर किन्न सकिने अवस्था रहेको छ। र डेभलपमेन्ट ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कमा म तपाईँहरूलाई चाहिँ अल्ट्रा लो क्याप नहेर्नुहोस् नै भनिरहेको छु लामो समयदेखि, किनभने अल्ट्रा लो क्याप चाहिँ एउटा बिग प्लेयरले चाहिँ प्ले गरिरहेछ भने उसले चाहिँ जतिखेर नि तपाईँ हामीलाई चाहिँ के गर्न सक्छ त, झुक्क्याउन सक्छ। त्यसैले तीभन्दा पनि हाई क्याप र मिड क्यापतिर लगानीको हिसाबले हेर्दा राम्रो भन्ने कुरा गर्दै आएको छु भने त्यही कुरा आज पनि दोहोऱ्याएर डेभलपमेन्ट ब्याङ्कपछि हामी फाइनेन्स हेरौँ है। फाइनेन्स लामो समयदेखि के छ त, एकुमुलेसनमा छ। यहाँबाट एकुमुलेट हुन थाल्यो, केही माथि गयो, त्यसपछि अझ केही तल आएको छ, पेनिक बनाइरहेछ, कित्ता खोसिरहेको छ भने फाइनेन्सले यदि यो एरिया है 2595 2600 भन्दा माथि भोल्युमसहित बढ्छ भनेपछि तपाईँहरू चाहिँ इन्ट्री गर्नुहोस्। एग्रेसिभ ट्रेडरहरू पनि हुनुहुन्छ भने अहिले एकुमुलेट हुँदैछ, तपाईँले के गर्ने हो त, हेरिराख्ने हो। बिग मनीले चाहिँ के गरिरहेछ त, बिस्तारै किनिरहेछ भन्ने बुझौँ है फाइनेन्स। र अब माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि के छ त, पोजिटिभ छ, अप ट्रेन्डमा गइसकेको छ, मार्केट स्ट्रक्चर सिफ्ट दिएर माथि गइसकेको छ भने हेर्ने हो भने अब घट्दाखेरि भोल्युम खासै आइरहेको छैन र यो एरियाबाट पोजिटिभ हुन्छ र आजको क्यान्डलको हाईलाई ब्रेकआउट गर्छ भने एग्रेसिभ बाई गर्दा हुन्छ है। जुन 4880 भन्दा माथि भोल्युम सहित सस्टेन भयो भने तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। समग्रमा पोजिटिभ छ माइक्रो फाइनेन्स। र माइक्रो फाइनेन्स पछि हामी हाइडो हेरौँ है। हाइडो अब पछिल्लो समयमा साइडवेज रहेको छ, एउटा रेन्जभित्र रहेको छ भने अब यो एरियामा केही तलमाथि गरिरहेछ, केही प्रफिट बुकिङ पनि हो कि भन्ने साइडवेज छ, त्यस्तो डराहान्नु पर्दैन, छ भने होल्ड नै गरौँ, तर एग्रेसिभ बाई छैन। स्टक हेरेर तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। जस्तो अब हाइडो भयो, माइक्रो भयो, यिनीहरू स्टक धेरै हुन्छन्, सेक्टर नै नेगेटिभ भए पनि के भइरहेको हुन्छन् त, इन्डिभिजुअल स्टक पोजिटिभ भइरहेको हुन्छन्। त्यस्तो अवस्थाका स्टक छन् भने बाई गर्न सक्नुहुन्छ है। र हाइडो पछि हामी होटेल्स हेरौँ। होटेल्सलाई हेर्ने हो भने होटेल अब अप्पर रिजेक्सन सहितको के बनेको छ त, बुलिस क्यान्डल छ, भोल्युम पनि आएको छ भने केही माथिल्लो एरियामा प्रफिट बुकिङ पनि देखिएको छ र हामीले तल्लो एरियामा हेर्ने हो भने बायरहरू पनि छन् भन्ने देखिन्छ। र समग्रमा अब एग्रेसिभ इन्ट्री भन्दा पनि वेट एन्ड सी नै भन्ने है होटेलमा। र अब माहौल हेरेर, बजारको माहौल हेरेर तपाईँहरूले रणनीति बनाउन सक्नुहुन्छ है। अब समग्रमा पोजिटिभ छ तर पनि वेट एन्ड सी। अब अहिले अप्पर रिजेक्सन भएकोले अब जुनसुकै एरियाबाट नै सेलिङ आउन सक्छ भन्ने पनि देखाउँछ है। र होटेलपछि हामी अर्को सेक्टर हेरौँ, अर्को म्यानुफ्याक्चर हेरौँ है। म्यानुफ्याक्चर लामो समय साइडवेज बसेर खासै पर्फर्मेन्स गर्न सकेको छैन र मैले म्यानुफ्याक्चरका लागि यो एरियाको भोल्युम सहितको ब्रेकआउट भनेको छु है।
जुन 7300 भनौँ, 7300लाई भोल्युमसहित ब्रेकआउट गर्यो भने त्यसपछि तपाईँहरू इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। अहिलेसम्म त्यस्तो सिनारियो छैन, एकुमुलेट मात्रै भएको देख्न सकिन्छ। र म्यानुफ्याक्चर पछि हामी ट्रेडिङ हेरौँ। होइन त अब ट्रेडिङलाई त्यति हेर्नै पर्ने सेक्टर होइन, दुईवटा स्टक छ, त्यस्तो पोजिटिभ देखिएको छैन, वेट एन्ड सी नै भने। र ट्रेडिङ पछि हामी अर्को सेक्टर हेरौँ, इन्भेस्टमेन्ट है। आज इन्भेस्टमेन्टका केही स्टकहरूमा अलिकति मोमेन्टम देखिन्थ्यो, ग्याप ओपन भएर माथि नै गयो भने माथिल्लो एरियाबाट केही सेलिङ छ, भोल्युम सहित आएको छ भने अब भोलि पनि भोल्युम सहितको केही वृद्धि देखिन्छ भने हामीले इन्ट्रीका लागि हेर्न सक्छौँ। अहिलेका लागि अब हेर्ने हो भने यो तल आयो, त्यसपछि केही माथि गएर तल छ भने मार्केट स्ट्रक्चर सिफ्ट पनि त्यस्तो हुन्छ नि, डेली टाइम फ्रेममा दिइसकेको छैन। समग्रमा पोजिटिभ साइन चाहिँ दिएको छ, तर यहाँ ग्यापलाई फिल गर्न आउँछ कि भन्ने पनि हुन्छ। कुन तरिकाले अगाडि बढ्छ त्यो हेर्न बाँकी नै छ। अहिलेका लागि एग्रेसिभ भइ नहालौँ भने है। र इन्भेस्टमेन्ट सेक्टर पछि अब हामी अर्को सेक्टर हेरौँ, नन लाइफलाई हेरौँ है। नन लाइफको अवस्था के कस्तो रहेको छ? नन लाइफमा वेट एन्ड सी नै भने त्यस्तो एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन। र अदर सेक्टर हेरौँ, अदर सेक्टर पनि केही पोजिटिभ सङ्केत चाहिँ दिइरहेको छ, तर एग्रेसिभ भइहाल्नुपर्ने अवस्था चाहिँ छैन, वाच गर्न सकिने अवस्थामा छ। र लाइफ इन्सुरेन्सलाई हेरौँ, लाइफ इन्सुरेन्सको अवस्था के कस्तो छ? लाइफमा पनि वेट एन्ड सी भने है। समग्रमा यसरी हामीले सब इन्डेक्सहरूलाई हेर्ने हो भनेपछि त्यस्तो एग्रेसिभ भइहाल्नुपर्ने अवस्था पनि देखाएको छैन र डराएर भागिहाल्नुपर्ने अवस्था पनि देखाएको छैन। र मार्केटको अवस्थालाई पनि हेर्ने हो भने एउटा रेन्जभित्र मार्केट बसेको देख्न सकिन्छ। र यो अवस्थामा तपाईँ हामीले एकदमै हुन्छ नि गिद्धे नजर राख्नुपर्छ है। हामीले एकदमै हेरिराख्ने तर रियाक्सन चाहिँ देखाइ नहाल्ने। जब स्मार्ट मनीले चाहिँ यो रेन्जको ब्रेकआउट गरेर एग्रेसिभली बजार बढाउँछ भने तपाईँ हामी जस्ता साना ट्रेडरले त्यतिखेर इन्ट्री गर्ने हो र के गर्ने हो त त्यो मुभलाई चाहिँ क्याच गर्ने रणनीति बनाएर बस्नुपर्ने अवस्था चाहिँ देखिन्छ है। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू हामी आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।